हेलो गाइज, मर्निङ सबैजनालाई, फेरि ब्याक टु ब्याक मारी भ्लग्समा स्वागत छ हैन। यहाँ मसँग छोरी आएछ, म चाहिँ नुहाइ धुवाइ गरेर खानासाना रेडी भइसकेँ। छोरी पनि ज्या चुप्पा ओ के छ?
ठिक छ।
सानो बाबालाई एकदम मिस गरेको थियो हो। छोरीले आज क्यामेरा समात्यो, म जुत्ता लगाउन लगाइरहेको छु हैन। के हो छोरी? बाबु विनोद, बसन्ती लिएर आउन यसो मलाई लिन। बसन्ती लिएर कहाँ हो तिमी? बसन्ती लिएर आउनु मलाई लिन। ओके ओके मेरो विनोद भाइ, साउट टु विनोद भाइ, मेरो भाइ। ल होइन छोरी, अब जुत्ता आज त अलि हिरो भएर निस्केको है।
आ छ।
सानो बाबा हिरो होइन, हिरो नि छैन र पो है। होइन छोरी,
आ
तिमी कति क्लासमा पुग्यो रे?
वान कक्षा।
वानमा हो। खतरा पढ्नुपर्छ है, खतरा पढ्यो भने खानेकुरो ल्याएको ल्यायो, न त म लिएर आउनु नि फेरि।
हस्। म त पढ्छु धेरै।
ठुलो भएपछि फेरि स्कुटर किनिदिन्छु नि सानो बाबाले, तर राम्रोसँग पढ्नु पऱ्यो। ओके,
हस्।
उता देखाउ त हाम्रो।
मेरो सानो बाबा चाहिँ तयार भएर अब निक्लिने हो घुम्न है।
ल ल छोरीले गरेको थियो। ल ऊ विश्वोदयको हाउस पनि टिलिक्कै भइसक्यो साथीहरू है। आमा अझै यो अझै तल इट्टाहरू रहेछ भने चाहिँ अझै बनाउन बाँकी रहेछ। यतापट्टिको यो बनाउँदैछ होला अझै। पानी परेर जस्ट क्लिन भएछ है अहिले चाहिँ। मौसम चाहिँ त्यस्तो खासै खुलेको चाहिँ छैन, तर डाँडाकाँडाहरू भनौँ न, तर यहीँ नजिकको चाहिँ हाम्रो रोडहरू बनेर धुलो उडेको छैन अहिले, कस्तो आनन्द भएको छ। ओहो हत्तेरिका, मैले आज यति धेरै मोजाहरू धोएर सुकाएको थिएँ कि, हो कि होइन?
हो, मेरो सानो बाबा आज हिरो भएर हिँड्नुभएको छ। अब सानो बाबालाई जसले पनि लाइक गर्न परि लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है। अनि मेरो सानो बाबा साह्रै हिरो भएर हिँड्नुहुन्छ जहिले पनि। मलाई पनि कहिले कहिले घुमाउन लिएर जानुहुन्छ। म त धेरै टाढो जान्न, कोही मिठाई जे पनि म खान्न। म त मेरो साथीकै घर यहीँ छ नजिकै, म जान्छु वहीँ खेल्छु। अनि उनी र म चाहिँ सधैँ बेस्ट फ्रेन्ड हो, ठुलो भए पनि बेस्ट फ्रेन्ड नै हो।
ओके छोरी। ओ my God, के ठुलो भएपछि गिटारै सुन्ने हो क्या छोरी? ल ओके ओके, छोडिदेऊ। छोरीले आज हेप्पी हँसाएको होइन। अब म चाहिँ झरेको विनोद भयो आज। अब तल क्याफेतिर जान्छु, क्याफेतिर गएर एकछिन त्यहाँ जुस सुस खानु पर्ला, अनि त्यसपछि केटाहरू सबै भेला भएर ल चिल डाँडामा जानुपर्छ। छोरी बाबाई।
Bye bye.
ल हाम्रो बसन्ती आइसकेको छ। विनोद भाइ, हेलो विनोद भाइ, के छ? मा कसम त कोरियन बोयहरू जस्तो। ओहो ओ हजुर, हेलो के छ? कता हो? ओ पार्लर हो? आमा के छ? ल जाम, सबैलाई के छ के छ भन्दा भन्दा टेन्सन। बाटो हेर्नुहोस् ल, आज शनिबार भएर अलिक बन्द भयो सबै होइन, तर मार्केट अब बस्छ है सिसुवा चोक त। ल माथि मात्र धेरै भयो क्या मार्केट यार। ल ओ गाइज यार, ओ मेरो एजी भाइ, रेडी भाइ, के छ? ल क्याफेमा सबैजना के छ मेरो एजी भाइ यार? एजी भाइलाई मेरो मारी ब्लग्समा धेरै धेरै स्वागत छ मेरो एजी भाइलाई, सागर भाइलाई पनि। एजी भाइ कहाँ हो? घरतिर हो? ए अहिले आउँछ? ल ओ ल हाम्रो एजी भाइ आयो ब्लगमा आयो, ब्याक टु ब्याक। ल ल ल केटाहरू, ल ल ल ओके बाई। के छ आज यहाँ? Drink the coffee, do the things. Oh my god, खतरा हो। हाई मन्जु, के छ वाट्सएप? सुनसान छ। सुदीप चाहिँ घर भात खान गएर हो, त्यसले भात यहीँ खायो नि हुन्थ्यो नि। ट्याक्क के हो नमस्ते छ त यहाँ, नमस्ते गरेछ तिमीले फेरि नमस्ते नगरेर ह्यान्डसेक गर्छौ यार, किन हो? खाना खायो कि खाना? ल गाइज, हाम्रो मन्जुलाई हेरौँ। हाम्रो मन्जु बहिनी एकदम स्विट, एकदम के भन्छ अरे अनेस्ट, अनि एकदम हार्डवर्किङ।
अनि अरू के के छ तिम्रोमा भन त मन्जु, तिमी छौ नि त त्यस्तै। हो सुरज भाइ, सुरज where are you? कहाँ हो? सुते हो क्या हो?
मैले बनाएको।
ओ गोरु भाइ यार के छ, वाट्सएप यार गोरु भाइ यार,
हेलो दाइ, आराम हुन्छ?
आरामै छ। सुरज पनि यहाँ दुईजना भिडियो हेर्दै बसिरहेछ गाइजहरू होइन। ल म नि क्याफे आइपुगेको छु, अब गिटार राखौँ। अब यहाँ के छ, खानेकुरो हुन्छ, फुट्ला देखेको छ सुरज? यस्तो देखाइदेऊ न।
है दाइलाई जस्तो
यही ड्रेसमा म लागु भए मलाई सुहाउँथ्यो।
ठिक छ सुरज होइन?
काटा ठिक छ।
ओके यार, काठमाडौँबाट आएको, अब यसो हिरो भएर हिँडौँ भनेर हो कि होइन। अब आज यसो डाँडातिर जाऊँ, यसो म्युजिक बजाऊँ, गिटार बजाऊँ, यसो बसौँ उतैतिर भनेर हो कि। ल ओके गाइज, हामी चाहिँ ल ल ल गोरु भाइ पनि रेडी भएर आयो यहाँ फेरि।
म नि एकछिन गाइस, म पनि रेडी भएर आऊ, म एकछिन है।
यस्तो हो नि त, हिजोसम्म रेडी, अस्तिसम्म रेडी हुन्थेन नि होला केटाहरू। अब फेरि अब चिन्ह दाइ back to back back to back ready हुनुपर्छ, कति बेला चिन्ह दाइ आउँछ भनेर टेन्सन हुन्छ गाइजहरूलाई।
bag ready हुनुपर्छ।
ल आउने मेरो भाइ यार, ल फेरि सिर्जना चोकको है, फेरि यहाँ सिसुवाको होइन नि फेरि गाइज,
ल गाइजहरू मेरो आज ल त्यो सबले चिनिसक्यो दाइ, भन्नै पर्दैन दाइ।
सबले चिनिसक्यो।
आज म चाहिँ यतिकै छ।
ल ल ठिक छ गोरे भाइको पनि मजा छैन, जाऊँ
मन्जो छैन यहाँ, अब फ्रिजमा हेरौँ न, फ्रिजमा हेरेर थाहा हुन्छ।
फ्रिजमा हेर त
ओहो जय दुध मरेर रहेछ त।
दुधमा। ल गाइज हामी यसो दही खाऊँ भनेर गऱ्यौँ भएछ, खानासाना खाएर दही खाएर यसो बसौँ भनेर यहाँ गएर दही लिएर आउँ है। फेरि गोरु भाइ छ,
म छु यहीँ दाइ, इजी ढुक्क। ओ मेरो भाइहरू के छ?
हेलो हेलो ठिक छ, मारी भ्लग्स।
हाम्रो छिमेकी भाइहरू हो जे होस्।
ओ मेरो भाइ के छ यार खबर यार?
ओ भाइ
ठिक छ है, आरामै छु यार।
के छ भाइ?
एकदम ठिक छ, आराम हुन्छ।
दही लिएर जानु पऱ्यो एउटा है।
भाइले चाहिँ कारको लाइसेन्स झिकिसकेको छ, भाइलाई बधाई छ है।
ए धन्यवाद दाइ।
भाइको त अझै भिजा पनि ग्रान्टेड भइसक्यो, भाइ छिटोभन्दा छिटो जाँदैछ भन्ने मैले सुन्नमा आएको थिएँ, तर
होइन, ग्रान्टेडै त होइन, लज गरेँ
लज गरेको। ल त्यो नै हुन्छ। ल
होला नि।
ओ गोरे भाइले लभली दियो है, लभली दियो। ल नाइस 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 नाइस। दाजुभाइको लागि एक एक ग्लास भयो।
चिसो
हाम्रो मन्जु बहिनी ए माछा तिमी कता बाँकी छौ? ल मन्जुले चाहिँ नखाने रे। अब हामी चाहिँ यो खाएर
कुछ मिठा हो जाए।
भाइ हो है,
शुभ काममा हिँड्ने बेला दही खाएर हिँड्नुपर्छ है दाइ, सङ्केत राम्रो हो कि।
जाने चाहिँ कहाँ त फिक्स छैन, डाँडाकाँडा कता भन्छ त्यति जाऊँ। पानी पऱ्यो भने त तनाव हुन्छ यार।
गन्तव्यले कता लैजान्छ दाइ, त्यतै गइन्छ कि आज।
ल साथीहरू हेर्दै गर्नु होला, स्किप नगर्नु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। मारी भ्लग्सलाई ब्याक टु ब्याक आएको है आएको है आएको है हुन्छ हामी चाहिँ।
Stay tune guys, stay tune है।
यस गाइज गर्मी छ बेसरी होइन, अहिले घामको दिपा यता म दिपालाई ट्याक्क भेटेर चाहिँ मैले चाहिँ अन गरेको हो कि। मन्जु गयो, दिपा आएछ होइन। हाई दिपा, के छ तिम्रो खबर? ठिक छ होइन? एकदम लजाउँछन् कि दिपा फेरि होइन। अब हामी चाहिँ मासु सासु यहाँ क्याफेबाट पकाएर चाहिँ हामी चाहिँ मगर डाँडातिर जानु लाग्यो। तिमीलाई पनि जाऊँ भनेको ल मगर डाँडा जाने हो।
कता? त्यस्तो भन्ने ठाउँ पनि छ।
मगर डाँडा भन्ने यता बेस्थलबाट माथि छ नि त, आज त डाँडामा जानु पऱ्यो कि। हामी डाँडामा जानको लागि रेडी भइरहेको छ। भाइ आउँदैछ चितवनबाट आएको भाइ होइन। त्यसो डाँडातिर वर्षमा अब यता गर्मी छ नि त है, यस्तो यहाँ फेरि यस्तो दामी चलेको, यहाँ मात्रै शीतलै, यता आउने बित्तिकै हुल हुल्दै बसिरहने डेन्जर पानी, अस्ति पानी परेर अहिले डेन्जर गर्मी बढेछ कि है। के मात्र भन्ने कि तिमी आज हेर साथीहरू, ल दिपालाई हेर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो है। केही छ दिपालाई भन्नलाई? भ्युवर्सहरूलाई के भन्न चाहन्छौ भन न।
के भन्ने, राम्रोसँग बस्नु।
त्यो लगाइदिन्छौ कि तिमी यार, मलाई त एकदम लाज किन बाबा हुन्छ भनेको। हो मेरो सुदीप भाइ यार, ल ग्याङ ग्याङ। हो मेरो प्रज्वल भाइ, के छ यार मेरो भाइ यार, ठिक छ है?
सब ठिक छ दाइ।
त्यो प्रज्वल यार,
What's happening? Hello?
तपाईँको प्रज्वल भाइ वाट्सअप यार,
Everything's all right, man. What about you?
How good man. ल अब हामी चाहिँ जाँदैछौँ मासु सासु यहाँ टक्कै कोको पारेछ होइन। गोरे भाइ त्यहाँ हाल्यो टिकीमा चिउरा मात्रै।
हामी तयारीमा बसिरहेको छ।
ल पानी पनि पर्छ, त्यही भएर अलिक छिटो जाऊँ।
Gang gang.
ओ
Miss you, miss you, Pujan.
Yes okay. ल हामी अब चारजना, एकजना साथी आउँदैछ, हामी जान्छौँ। आकाश यस्तो छ अहिले चाहिँ हेर्नु है। अब हाम्रो खरबुजा किन्छ यसले, खरबुजा खाने हो माथि गएर। हाम्रो भाइको आमा टोपी राख्ने स्टाइल त लभली छ त आमामा, कस्तो आमा खोइ तँलाई त हरिफ दिएछ
यहाँ यस्तो छ कि दाइ, हेर्नु न यहाँ टोपीको राख्नुको लागि
टोपी ह्याङ गर्ने हो क्या दाइ?
त, खतरा दिएछ त मुसे त खतरा खाएको। तर स्टार्ट भन के खाने चाहिँ भर्खर चाहिँ त्यहाँ गएर बसेको।
सुन्नु यहाँ, उता हेर्नु, जुत्तामा फेरि डब्लु राख्ने गोजी
होइन दाइ, रात आएपछि जाम भनेर हो कि एकचोटि
ए जुत्तामा फेरि यस्तो, ए आमा कसम के के हो के के हो यार।
रहेछ,
के राख्ने हो त यहाँ? गैँची क्या हो?
फेरि 5-55को फ्यान हो यो। शनिबार सिसुवाको लुक्स यस्तो हुन्छ है, सबै बन्द हुन्छ। हामी चाहिँ अब बढेको, केटाहरू टन्नै छ। ल एक लट मन्दिर घुमाउँ है त, शिव मन्दिर घुमेर अनि यात्रा अगाडि नै बढ्छ हाम्रो।
लगिराख्ने एउटा चाहिँ।
दिपाङताल हेर्नुहोस् है, दिपाङताल आज कस्तो छ दिपाङतालको माहौल, मान्छेहरू ठिकै छ, खासै धेरै छैन, ठिकै हुन्छ यहाँ। ल यसरी बसिरहेको छन् मान्छेहरू। ल साथीहरू हामी जङ्गलको बाटो आइसक्यौँ, पछाडि व्यवस्था हो के अरे होइन, पछाडि साथीहरू पनि आउँदैछ होइन, साथीहरू आउँदैछ। फेरि सुदीप भाइ र भाइ चाहिँ उहाँ खरबुजा किन्नमा हल्का व्यस्त होइन। यहाँ यस्तो दामी देखेको यार, हेर्नुहोस् गाउँको सिनेरी है, गाउँमा टक्क उसहरू बाटो चाहिँ एकदम खतरा छ यार। हामी फेरि एकदम गोरे भाइ, म त एकदम डर लागिसक्यो, सुस्तरी हिँड है।
म त इजी दाइ।
ल व्यवस्था ट्याक्क देख्छ हेर्नु है, यो बाटो चाहिँ ट्याक्क यो अर्को लामसरोदेखि ट्याक्कै आएको है, लामसरो हो कि के अर्चले होइन के अरे आरुपाटा छ, आरुपाटा यार। ल ब्याक टु ब्याक साथी राघव के छ
ठिक छ यार साथी यार, very excited to get on the vlog bro, to get on the place where we're going.
है, अघि नै मैले yeah okay yes let's go yeah.
Let's go man.
ल हेलो मारी भ्लग्समा स्वागत छ फेरि सबलाई। के हो टी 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 हिँडिदिने। ल गोरे भाइ तिमी लिएर आउँछ स्कुटर? ल अब हामी उक्लिँदैछौँ होइन। अनि राघव यार अस्ति के भन्छ अरे काठमाडौँबाट आउँदा कस्तो टेन्सन भयो है।
अघि यार साथी यार भेट्ने भन्दा है 5 मिनट ढिलो गरेँ कि मैले तिमीलाई फोन गर्नलाई यार है, सँगै आउनुहुन्थ्यो नि।
होइन ठिकै छ। 5 मिनट अगाडि फोन गरेको भए म फेरि त्यो अनुसारले फेरि सँगै जाने वातावरण हुन्थ्यो कि।
अनि म मिटिङ सक्ने बित्तिकै फोन हानेको नि तिमीलाई, तिम्रो फेरि ट्याक्क टिकट काटिसकेको छ प्लेनको, है रिफन्ड भइदियो भए नि हुन्थ्यो नि होइन त नि।
रिफन्ड भने 500 रुपियाँ दिन्छु भने अनि त्यो बोर लाग्यो कि 4000 रुपियाँ 500 रुपियाँ राख्छु भने टेन्सन हुँदैन, बोर लाग्यो।
अनि
ल हामी हिँड्दैछौँ, बाटो यस्तो छ हेर्नुहोस् है, सब ड्यामेज छ बाटो। अब यो पानी पर्ने सिजनमा चाहिँ यो बाटोमा साधनहरू लिएर आउँदा चाहिँ अलिकति उचित हुँदैन। ओ टुप्पोमै पुग्ने हो कि फेरि हामी, केही नै एकैछिन पुग्छ। कहाँ उहाँ भनेको यार, जोड छ गोरुबा। ल सुइँ सुइँ तान्यो तान्यो भेसपाले तान्यो। ओ my God, हामीहरू चाहिँ ठ्याक्कै लाएर स्कुलको तलपट्टि आइयो सबैजना होइन। अहिले चाहिँ डिक्कीबाट झिको सामान, ल सबले सामान बोक्नु पऱ्यो अब चाहिँ।
ल ल बोको बोको, म लास्टमा कसैको खस्छ कि हेर्दै आउँछु।
राघव स्याल पारा देखाएको राघवले यार। ल
मैले दाइ हजुरलाई डर राखेर सबै तानिदिएको होइन, एक ठाउँमा नरोकिकन।
चाबी फाल्यो हो,
हो यिनीहरू झरेछ।
तपाईँले उठाउनु भएको चाबी?
प्रज्वल खोइ के के हो, केराहरू पनि हो, अङ्गुर पानी छ हामीसँग होइन। ल ल सबै चिज छ।
सबै चिज छ नि दाइ चाबी।
अब हामी let's go गएर माथि जाऊँ यार,
पानी होइन दुइटा बोक्नु नि त्यति त
ल चाहियो कि हो?
बोकौँ बोकौँ जाऊँ न माथि।
भाग लाउनु त पऱ्यो, राख त लाउनु।
के म प्लास्टिक म लाग्यो भाइ,
केरा चाहिँ अलिक काँचो पर्छ कि।
म प्लास्टिक भनेको
हाम्रो भाइ प्रज्वल, ल जाम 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 जाम,
सबै अगाडि हिँड, म पछि पछि कोही लड्छ कि समात्नु परेन है।
मोनिटर है राज दाइ।
भरेर रागा त लडिरहेको गरेर पहाडी।
ताल दामी।
आएको दम दम आएर टाउको फन फन।
ओ ए भने गऱ्यो भाइ, खायो नि औँसीले।
हजुर दाइ खायो दाइ, मैले त लभली खायो।
ल तालको सिन हेरौँ है साथीहरू। ल दामी छ,
दामी।
नाइस। ल्याबिस पारामा हिँड्दैछ केटाहरू, राघव थाकेको अवस्था। हिँड राघव यार, सबै स्यास्या भयो ल।
नथाको केटा छुच्चो।
प्रेसर गरेर हिँड्नु झन् थाक्छ।
म त थाहा जस्तो गरिदिएको क्या दाइ।
अँ यसले त थाके जस्तो गरेको बरु। ल अहिले फेरि यत्तिको सिन आयो है फेरि। गिफ्ट अफ नेचर देवीथान लामसोरा पोखरा है साथीहरू। ठ्याक्क माथि मेरो भाइ छ प्रज्वल भाइको पछाडि अझै एक लट
ओम नमः शिवाय। रक्षा गर्नुहोस् देवी माता।
ओम नम माथि चाहिँ मन्दिर छ। एकचोटि मन्दिर नै छिर्छु म, पछाडि भ्यू देख्न सक्नुहुन्छ। प्रज्वल भाइ कस्तो लाग्यो, how you feel? पहिला आएको थियो यहाँ, फर्स्ट टाइम हो, कस्तो लाग्यो, how you feel man?
म फर्स्ट टाइम आएको दाइ, म आइरहेको छु दाइ। डेन्जर रहेछ दाइ, Extreme man.
होइन ल
That was extreme short trek man.
या ल हाम्रो सर्ट हाइक अब यहीँ प्रतीक्षालय आयो होइन, प्रतीक्षालयमै हुन्छ, सामानहरू राखौँ अनि त्यसपछि माथि एकचोटि देवी थानमा पनि जाऊँ होइन। ल
मैले ल्याएको राजाले
झन्डै खसेको थिएँ यार।
मैले नचलाउनु भनिरहेको थिएँ नि, गाह्रो छ कि
सबजना स्या स्या भयो। गोरे भाइ के गफदेखि?
म केही भएन नि, म त इजी हो, अझै चढ्दिउँ दुईचोटि तल माथि। Take it easy but don't take me easy.
ल ठ्याक्कै हामी त अहिले प्रतीक्षालय भएको ठाउँमा छौँ। यहाँ एकछिन सबै रेस्ट पोइन्ट त होइन, यही पोइन्ट हो। अब यहाँ माथि यो मन्दिर भएको, एकछिन मन्दिरमा नखाने भनेर हो।
माथि मन्दिरमा के खाने भनेर यहीँ तलै खाने।
ए पानी दाजुभाइहरू हरियो गफ गर्दै बस्यो भने यार। ल गोरे भाइ let's go. ल के हो म्यान्चेस्टर युनाइटेडको भेरी बिग फ्यान हो।
यो हाम्रो पोखराको क्लबको हो क्या, एमएफसिएन पोखरा
ल ए हो, ल गेट। ल हजुरहरू सरस्वती मन्दिर होइन, सरस्वती मन्दिर के भैरव भन्थ्यो अघि, देवी थान हो, देवी थान।
देवी थान।
ल ल एक चक्कर हानौँ हिँड।
एक चक्कर हान्यौँ अनि भ्यू देखाऊँ ट्याक्क मन्दिरको भ्यू। यताबाट रहेछ नि त, हजुरले भनेको बाटो हिँड्नै नपर्ने रहेछ,
ए अँ यताबाट बाटो थियो के अरे, तर हामी उताबाट आइयो।
यहाँबाट रहेछ नि त,
ल आऊ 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 ल औ एकचोटि चक्कर हान न यार,
अलिकति हाट बाटो आएछ क्या हामी।
हाटबाट आयो होइन, कहिलेकाहीँ हिँड्न पनि ठिकै हुन्छ।
होइन म त के भयो भने दाइ केटाहरूलाई नि
तर यस्तो भयो क्या साथीहरू, बाटो पहिले जमानामा आएको अनि त्यसपछि मेसो पाएन, अर्को बाटो आएको, तल त हिँड्न पऱ्यो एकछिन भन्ने कुरो हो।
मलाई त केही छैन दाइ, जति नै हिँडिदिन्छु नि दाइ,
तर ठिक छ, स्वास्थ्य राम्रो हुन्छ। ल भ्यू हेर्नु अब चाहिँ दामी,
म त जति नै हिँडिदिन्छु दाइहरूलाई गाह्रो भयो कि भनेर कि।
यस्तो दामी भ्यू छ यार है। केटाहरू त्यहाँ बस्यो, के गरेछ? ल ल ल ठिक छ, दामी देखेछ। ल हेर्नु त, यो ठाउँको नाम चाहिँ मगर डाँडा भन्छ क्या अघि हामीले पार्क गरेको ठाउँमा चाहिँ होइन। अनि तपाईँको चाहिँ पार्क गरेको ठाउँबाट चाहिँ हामी चाहिँ लगभग 15 मिनट जति हिँड्यो भने चाहिँ तपाईँहरू यहाँ माथि आइपुग्न सक्नुहुन्छ होइन। के के हो गोरे भाइ?
हामी जस्तो हिँड्ने मान्छेलाई चाहिँ 10 मिनटदेखि 7 मिनट
तर दामी भयो नि आएर है, ठिक गरेन त आएर।
दामी भयो दाइ। हामीले त म त बिहानैबाट रेडी थिएँ नि दाइ,
हाम्रो त कति बजेर बल्ल 3-4 बजे 4:30 भएछ। ठिक छ गाइज होइन, अब हामी यहाँ आइपुग्यौँ, केटाहरू तल छ, केटाहरू पनि अहिले आउँछ। अब हामीले चाहिँ मासुहरू पकाएर त्यही फलफुलहरू अनि ड्राई पिकनिक होइन, यसो ड्राई यसो आयो बेलामा यहीँ बसेर खाजा खाएर झरम भन्ने हिसाबले चाहिँ उयस गरेछ।
ड्राइभ पिकनिक टाइपको टाइप के त्यो टाइपको भन्न खोजेको।
कपाल फुरफुर भयो, आँखामा घाम लाग्यो। अब हामी तल जाऊँ होला, तल केटाहरू बसेको ठाउँमा बसौँ।
गाइजहरू त्यही छ, त्यहीँ बसौँ।
ल एकचोटि भ्यू सर र एक लट भ्यू हेर्नुहोस्।
यो भ्यू, यो पहाडसहित होइन, हिमालसहित सबै छ यहाँ। मन्दिर चाहिँ ट्याक्क यस्तो ठाउँमा छ क्या, लभली ठाउँमा बनाएको मन्दिर है।
दामी छ है, मान्छे पनि दामी हो नि।
यता नि राम्रो छ भ्यू त।
यो सल्लाहको बुट यस्तो 4-5 15-20 वटा होला, कस्तो दामी देख्छ कि है टाढाबाट हाम्रो घरतिरबाट। मन्दिरमा चाहिँ अब खानेकुरो भएन नि त है, फोहोर हुन्छ, त्यही भएर हामी चाहिँ तलै बसेर खानु।
त्यही भएर तलै होइन त्यो फोहोर त गरिन्न दाइ, प्लास्टिकमा हालिन्छ, हामीले सफा गरिन्छ।
म्युजिक गिटार त अहिले एकपल्ट आएर बजाउनु पर्छ कि यहाँ
माथि होइन तलै बजाऊँ दाइ।
होइन। माथिबाट भ्यू चाहिँ पर्फेक्ट छ नि, एउटा रिल्स बनाऊँ न यार होइन। होइन क्या लाग्यो एक्लै एक्लै?
क्यारमा हो नि दाइ,
आमा
अर्ग्यानिक हो क्या हामीले फेरि त्यो उस गरेर जाने नि डाइरेक्ट यस्तै राजा स्टाइलमा हो।
राघवलाई पनि देऊ न।
ऊ त्यो
होइन।
होइन,
ए
मैले लिएर छोडिसकेको कि त्यो कम्पिटिसन चाहिँ हामी गोल्ड मेडल लिएर अनि सन्यास
के कम्पिटिसन रे? ल अब हाम्रो तयारी गरौँ त, खानपिन गरौँ यार, भोक लाग्यो यार।
हजुर
मासु चिउरा खाइदिउँ होइन, खाइहाल्नु न। के कुरेर बस्ने यो माथि दर्शन गरेर आइयो, अब हान्थ्यौँ भोक लाग्यो, राखेर लाग्यो
गयो, पानी पर्ला जस्तो भइसक्यो अब।
मजा आएको भयो क्या।
होइन। दामी भएको कि मौसम यस्तो दामी दिएछ हेर्नु त, आकाश नि यस्तो भएछ होइन टक्क।
कपिललाई लिन आइज भने मैले नि बोका ढल्देखाएको थियो यहाँ।
ल अहिले चाहिँ हामी चाहिँ टक्क हल्का कतिजना हो हामी? 8 जना है, ठ्याक्कै पुग्छ है। ल मासु चाहिँ हो। ल सुरज भाइ तिमीले बनाएको मासु यहाँ टक्क लाएर थालमा बसिसकेको छ, यसलाई ड्याम्की ड्याममा हान्नुपर्छ अब, ल्याबिस पारामा हान्नु पऱ्यो नि चिउरा, चिउरा नि यहीँ छ। ल कोक पानीहरू त्यहाँ छ हो। गौरव भाइ ठ्याक्क अङ्गुर पनि छ हामीसँग। सुदीप कति लिएर आएको अङ्गुर?
1 किलो।
1 किलो हो। यो कति किलोको हो नि खरबुजा?
खै थाहा भएन
ओए मा कसम हेब्बी गरमको रहेछ यार, आत्तेरिका।
माले बोकेर आएको त्यहाँ सबभन्दा ठुलो
ल
यो त चल्लो चाख्नु
हो,
त्यो दसैँ तिहारमा चाहिँ माले च्याङ्गो भनिन्छ नि त, त्यस्तै च्याङ्गो बोकेर आएको।
ल ल केटाहरू आयो समात है। ल दामी भयो। ल टक्क यो भ्यू हेर्दै टक्क हान्नुपर्ने हुन्छ। तपाईँ किन यस्तो शान्त भएर बस्नुभएको यहाँ?
शान्त नै कुल भयो।
कुल आए यता के हो एकदम हार्ड रक हो क्या?
अँ यार हाट रक यार।
ल यतिको भइसकेको छ हाम्रो मासु चिउरा चाहिँ होइन। टक्क यो भ्यू हेर्दै सबैजना लिँदैछ आनन्द तरिकाले चिल भाइब्समा। खोइ साथी तिम्रो
के ए
कति बिजी हो भनेको तिमी यहाँ च्याटिङमा यार?
म यहाँ खाजा यता साइडमा राखेर चाइनिजसँग च्याट गर्दै थिएँ।
हो ए ल ओके it's okay यार। ल हामी सबै चाहिँ खाजा खाँदैछौँ है त। ल खाजा खान्छौँ अहिले, फेरि हाम्रो 1.5 किलो फेरि अझै आउन छ। सिन चाहिँ यस्तो छ के अरे, अब के गर्नु त नि, टाढा जान सकिएन, अब यस्तो सिनमा यो खानुपर्ने हुन्छ। थियो त्यो माया सधैँ सोच्थेँ मैले कुनै दिन नसामा, तर त्यस्तै थियो मेरो यो संसार, कसैले पनि मलाई बुझ्न चाहेन। तिमीलाई नै सोच्थेँ मेरो मन कहिले व्यर्थ गर्न सकिन, समय छ अझै पनि तर कहाँ हुन्छ र त्यो होला। हुनु त केही थिएन भन्नको लागि, थियो एउटा सानो डर यो मनमा तिमी प्रति चाहना। साथी कस्तो तरिकाले फोटो खिच भनेको रे? भन न, ओइ ओइ पासपोर्ट साइज भाइ। किनकि साथीले आज फेरि घर बस्दा बस्दा साथीलाई हामीले बोलाएको होइन, साथी यति टिटी आइदिएको कि हो कि होइन भन्नु त ल काका। ए अँ यस्तरी यस्तरी ट्याक्क लाएर भ्यू यस्तो छ नि त गाइज होइन, त्यही भएर यहाँ चाहिँ लभली भाइब्स भइरहेछ। म चाहिँ यहाँ गिटारमा छु, अघि भर्खर तपाईँहरूले सानो क्लिप हेर्नुभयो, टक्क मेरो सुदीप भाइले खिचेको त्यो चाहिँ यस्तो दामी भयो कि अहिले मौसम। हामी चाहिँ फेरि अघि मासु एकदम थोरै भयो, अनि त्यहाँ भाइहरू गएछन् तल लिन, उनीहरू आउँदैछ, उनीहरूको लागि वेटिङमा बस्दै सब यहाँ फोटो खिच्दै केटाहरू चाहिँ।
के गरौँ भन त, यतिकै बस्दिउँ।
ल ल ल ल खोइ यहाँ छ है फेरि बिहाइन्ड the photo यहाँ छ क्या फेरि, यहाँ सिन चाहिँ। ल ल ल खिच्दैन सर यस्तो खिचेछ ल टक्क लाएर होइन। सिन यस्तो छ साथीहरू, घुम्न मन छ भने आउनुहोस् है मगर डाँडा, तपाईँहरूलाई समय मिल्यो भने आउन सक्नुहुन्छ। यस्तो राम्रो छ हेर्नु। अझै त्यही पनि यहाँ सनसेट सनराइज सबै हुन्छ क्या यहाँबाट देख्नु चाहिँ। तर अब त्यो टाइमिङ मिलाएर आउनुपर्छ हेर्नु। हाम्रो घर यहाँ तल हो के अरे फाँटमा, तर देखेको छैन। यो सानो टुक्रा देखेको चाहिँ मैदी ताल हो है। यो चाहिँ हेऱ्यो मैदी ताल हो, सुकेछ मैदी ताल यार। ल यो ट्रपिक भयो, ट्रपिक बेगनास लेक यो भयो होइन, बेगनास ताल त्यही भयो के अरे।
देखा पऱ्यो काकु?
ट्याक्कै गरेर सिसुवा चाहिँ यता हो, ठ्याक्कै लाएर यो डाँडाले छेकेछ।
काकु देखा पऱ्यो त्यहाँ?
दामी छ सिन ल हेर्नु।
हजुर
कस्तो भयो कस्तो भयो? अझै चेकिङ हुँदैछ है फोटो। यस्तरी हो नि त फेरि फोटो चाहिँ। ल हाम्रो मासु लिएर आयो फेरि हाम्रो दुईजना गाइजहरूले होइन। फेरि हामीले मासु हान्नुपर्ने हुन्छ यहाँ, डोज पुगेन कसैलाई नि मासुको। कि कसो हो साथी? होइन काकु, खानु पऱ्यो नि होइन? आनन्द छ बस्न है, चिल छ नि यत्तिको।
एकदम रमाइलो।
ल कस्तो छ सुदीप टेस्ट? अघि त हाम्रो सुरज भाइले बनाएको, अहिले यहाँ माथि त्यो रेस्टुरेन्ट बनाएको कस्तो छ? ठिकै छ? भेरी गुड कि not bad? 6 वर्ष बस्यो है। कहिले कहिले जाने हुनुको अस्ट्रेलिया?
खै अब के हुन्छ त,
उता 6 वर्ष बसेर झ्याउलाएर आइदिएको हो। केटाहरू सबै खाँदैछन्। डेन्जर खायो यार। वाह वाह भनेको त्यो हेरेको यार। यस्तो छ है फेरि यो हेर्दै खान्छ सबैजनाले। राघव होइन, राघवको सोच बबाल हो
हो साथी हो,
होइन। हामीले यहाँ धेरैले देखियो नि, यहाँ छैन नि त, व्यवस्थापन छैन त्यसको होइन।
व्यवस्थापन छैन, फोहोरको लागि फाल्ने ठाउँ छैन, आएर मान्छेले कहाँ फाल्ने होइन?
अँ
पैसा उठाएर ल्याएर टक्क डस्टबिन राखिदियो भने पछि हामी आउँदा पनि सफा देखिन्छ नि त फेरि होइन?
हो सही हो। ल त्यो प्लान हामीले अब छिटै गरियो।
छिटै गर्नु पर्यो अब।
अनि हामीले आएर उठाउँला त्यो डस्टबिन राखेको दिन बरु यता यता अलिअलि।
हो
अँ हुन्छ हुन्छ। अब नेक्स्ट टाइम यहाँ आउनु बेला हामी चाहिँ डस्टबिन बोकेर आउँछौँ, यहाँ हामीले राख्छौँ होइन।
एकदम
यहाँ यो देवीथान भनेर त्यही नाम लेखेर ल्याउनु पर्ला।
हजुर, स्पोन्सर बाई मारी ब्लग भन्नु हालिदिनु।
ल स्पोन्सर बाई मारी ब्लग। ल साथीले अङ्गुर ट्याक्क रेडी गरेको छ। ल नाइस। अब यहाँ बसेर टक्क त्यसलाई खोस्राएर के एक्लै खानु लाग्यो सबै।
एक्लै आइदिने
ह्यात्तेरिका भेरी भेरी डेन्जरस। अङ्गुर पनि खान्छौँ अब, साथीले बनाउँदैछ। ल पानी नै हल्का हल्का परेको थियो, केटाहरू चक्क यसरी बसिरहेछ।
एक महिनासम्म अङ्गुरे मात्र खाने के हुन्छ
यहाँ त पानी
हामी नि यता आएर बसियो।
अङ्गुर हुन्छ होला है।
मिठो छ यार।
धुनुपर्छ
धोइसक्यो
हो
अझै एकचोटि त धुनुपर्छ कि
हो र।
मेरो मुखै धोइन्छ।
आमामा सही हो सही हो। ल हाम्रो अङ्गुरको चाहिँ अच्छा प्रोसेसिङ हुँदैछ, पानी हालेर अब सफा गरेर टक्क हामी सबैले लिन्छौँ यो चाहिँ।
That is how we do it होइन।
अनि एकदम चिल भाइब्समा रहेछ। राघवले पहिल्यै खाइदिएर फोटो चाहिँ यसरी खिच्ने, अनि कहाँ त्यसरी खाने त नि यार।
साथी
ब्लगमै आइदियो नि त यार।
होइन साँच्चीकै हो, साँच्चीकै पुलिस हो
दरखास्त हान्दै होला नि फेरि।
अघि
बर्खास्त कि दरखास्त बर्खास्त होइन,
साथी चाहिँ। फेरि
खै के तँलाई त हानिदिन्छन् भाइ चाहिँ।
पछाडि हिँड्नुहोस् भन्दै।
टक्क यहाँ अङ्गुर खाँदैछ सबैजना होइन, टक्क यहाँ राखेर
राजालाई स्वाहा कालो चढेर
अङ्गुर खाइदिउँ है,
लिम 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 ल
कालो टिप्नु पऱ्यो मैले।
टक्क।
दाइ यार है, अलि स्वास्थ्य ख्याल गर्नु दाइ। ल ल दाइ, साथी बिहा सोध्छु भनेको सोध्नै पाइने यार। बुढो अपरेसन गरेर बसेर
रामपुरी
राम्रो ल
के के भयो के के भयो यार।
डाइरेक्ट ल्यान्डस्केपमा हान्नु
8 अब यो 4 भयो, यसलाई 2 पिस गरिदिनु, 8 जनालाई ठिक हुन्छ कि 4 4 जना।
ए हो
टक्क।
ए के सजिलो यार।
चारलाई भइहाल्यो होइन। कुन कुनले कुन खाने आफ्नो हिसाबले रोजेर कसलाई धेरै खान मन लाग्यो सो पिसमा।
यहाँ सो पिसमा टक्क सबै पाएर एकचोटि जाओस् न।
गाइजहरू एक एकवटा हुन्छ बुफे होइन, बुफे हो क्या, बुफे हो क्या
सही भन्नुभयो काकु यार तपाईँले यार, माया कसम
सिस्टम होइन,
सही भन्नुभयो
दाइ। बिचमा 50-50 काट्नु है फेरि हजुर, फेरि बाटो भएर 60-40 नकाट्नु।
हो। ल
रेसो मिलाएर होइन।
यसो त मिलाउनै पर्छ।
कसलाई ठुलो पर्ने भयो यार, छत्तेरिका है।
ल म टिप्दै गरौँ त एउटा,
तिमीले ठुलो रोज्छ यार।
होइन ममा
ल भ्याइ यार।
ल रोजामा है एक एकवटा है, म त यो लिएँ है।
खाना लियो लिनु दाइ।
ल मैले सन्ध्या सानो लिएको है।
सबलाई देखाउनु पर्छ नि, मलाई मात्र देखाउने होइन कि घुमाउने हो क्यामेरा भनेको।
यहाँ कहाँ हल्लिनै हिँडेको थिएन
क्यामेरा एकदम हल्लिन पर्छ कि राम्रो हुनलाई, एकदम त्यो एउटै ठाउँमा उस भयो भने त पोस्टर जस्तो हुन्छ कि, हल्लाउनु पर्छ नि त यार।
मेरो कपाल हल्लिरहेको त, हल्लिरहेको के त उसकोबाट
तर ठिक छ।
एउटा।
ल यहाँ टेन्टिङ हुँदैछ हाम्रो केटाहरूको होइन, हाम्रो बेङ्सतालको हाम्रो निरेन भाइहरू अनि अरू साजन भाइहरू सबै छ। अब हामी let's go गर्नुपर्ने हुन्छ। यहाँ गिटार बजाएर सब चिल भयो यसमा। ल नाइट भइसक्यो, अब घर जानुपर्ने कुरो हुन्छ।
गिटार प्याकिङ हो त।
ठ्याक्कै हाम्रो निनेन भाइहरू ठ्याक्कै भेट भइरहेको छ होइन। निनेनहरूको चाहिँ के भन्छ अरे टक्क आजको नाइट सबै हाम्रो आउनु ब्रो, हाम्रो ब्रो ब्रदर,
हजुर ल भेटौँला नि छिट्टै।
हाम्रो ब्रदरलाई पनि भेट भयो आज होइन।
रमाइलो हुँदा मिठो प्रस्तुति थियो दाइले।
अघिहरू कस्तो तर धेरै बेर बस्न भएन, उनीहरू ठ्याक्कै भर्खर चाहिँ आएको, त्यही भएर हामी जानुपर्ने भयो। अब के गर्ने है, फेरि मौका मिल्यो फेरि अब यसै यसै बेलामा गिटार पनि राम्रै हुन्छ कहिलेकाहीँ म्युजिक, मलाई डुब्न मन लाग्छ कि सङ्गीतमा होइन, ठिक छ नि त होइन। नेक्स्ट टाइम फेरि हुन्छ, तर अहिले चाहिँ हाम्रो निनेनहरूको टक्क चलिरहेको छ, अब हामी फर्किनुपर्छ यो साथीहरू यार।
यसरी नै यस्तै डाँडामा
ओके,
रात पऱ्यो नि त अघि नै आएको के है। ल दामी दामी यार, भेटेर खुसी लाग्यो।
फेरि रमाइलो
हामी त अब यताबाट निस्किने, तेरो बाइकमा जाने त गाडीमा जाने हो।
ल ल निनेन गएको ब्रो, गएको है।
See you, शुभयात्रा।
ल ल
त्यहाँ दाइ हाम्रो सामान
ल टक्क लाएर अब हामी जानुपर्ने हुन्छ।
त्यहाँ हामीले बोर्ड ढलेको।
हो राघव,
ल
ल केटाहरूको आज त्यहाँ क्याम्प फायर छ, बबाल हुन्छ उनीहरूको चाहिँ। हाम्रो चाहिँ आज नाइट अलिकति जेरास्टिक भयो, हाम्रो नि रमाइलै भयो होइन राघव, रमाइलो भन। यसलाई मेन्टेनेन्स गरिदिएको एकदम सही हो यार, मेन्टेनेन्स गर्नुपर्छ।
एकदम एकदम
हावाले ढलायो होला यो
देवीथान लामछोरा भ्यू चाहिँ यस्तो ल्याबिस छ भनेको मा कसम यार। कस्तो लाग्यो तिमीलाई आजको दिन
एकदम रमाइलो भयो, दामी भयो यार।
है?
बोसो घट्ने भयो अलिअलि,
बोसो घट्ने भयो नि त। मैले तिमीले धेरै कन्ट्रोल गरेको, मलाई एकदम हरिप, मैले तिमीलाई देख्दा देख्दा तिमीले हरिप कन्ट्रोल गरेको हो नि।
अझै घटाउने साथीहरू 8-10 किलो अझै
8-10 किलो होइन। बाटो यस्तै छ ल हेर्नुहोस्, आमामामा है टक्क। अँ के है तेरिको बर्बाद छ त यार। ल केटाहरू आयो, ल let's go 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 go, ल गोरु भाइ let's go go go, म आउँछु हिँड्दै। ल केटाहरू गयो, म चाहिँ यसै हिँड्छु। ए पल्टला फेरि लाइट बाल स्टार्ट गर नि त। ल अहिले तल बारीतिर खस्यो भने
स्टार्ट गरेन अनि
त्यस्तो गर्नुहुन्न नि। ल साथीहरू अब हामी चाहिँ हिँडेर जाँदैछौँ होइन घरतिर, रात पनि परिसक्यो।
अब धेरै भिडियो गर्नुको सट्टा चाहिँ बरु एकदम ध्यानपूर्वक यो बाटो हिँडौँ है, बाटो ठिक छैन हो कि साथी?
एकदम एकदम सेफ्टी फर्स्ट है।
त्यही भएर चाहिँ राम्रोसँग हिँडेर घर पुगौँ। यति भन्दै चाहिँ अब हामी चाहिँ त्यही हो, आजको डे चाहिँ यस्तै भयो। यहाँसम्म आऊँ, यो ठाउँ पनि राम्रो छ, नराम्रो होइन होइन, आउँदा हुन्छ यसो बोर लाउँदाखेरि होइन। अब गर्मी सर्मी भयो भने घरतिर बस्दा यहीँ नजिकैको मान्छेहरू आउँदा चाहिँ केही फरक पर्दैन है, सबै एकैचोटि आउनुपर्छ भन्ने पनि छैन, पालै पालै आयो भने हुन्छ होइन र। ल यति भन्दा आजको ब्लग म यहीँ इन्ड गर्न चाहन्छु। ओके, अब स्टे सेफ होइन, अब good sleep, good night everybody, bye bye.